ल अहिले हामी छौँ मुलपानी क्रिकेट स्टेडियम र यहाँ अहिले ICC women's T20 world कपको क्वालिफायर गेम हुँदैछ।
कुमार स्टाइल गर्छ उताबाट खाना।
अहिले बङ्गलादेश र थाइल्यान्डको बिचमा।
बलिङ कहिले उताबाट गर्छ, कहिले यताबाट किन त्यो?
बङ्गलादेशले ब्याटिङ गर्दैछ,
उताबाट
ए बङ्गलादेशले बलिङ गर्दैछ, थाइल्यान्डले ब्याटिङ गर्दैछ।
स्पिनमा एकदम बढी भएको।
अहिले यसको एक विकेट पनि लिएको छैन। पहिलो ओभरमा 6 रन लिएको छ
प्लेयर पो चेन्ज हुन्छ त, पिच नै चाहिँ चेन्ज गर्दैन त यिनीहरूले। मात्रै गाइरहेको के गर्दा भयो?
थाइल्यान्डले। अब अहिले दोस्रो ओभरको खेल चलिरहेको छ।
भित्रै छ त्यो पनि गएर बस्नुपर्ने। भित्रै आयो।
डट बल हुँदै एकदम राम्रो बनाइएको रहेछ अहिले यो क्रिकेट स्टेडियम। तर अब हेर्नको लागि चाहिँ अब प्याराफिटहरू बन्न अझै बाँकी नै छ।
दुई ओभर सकियो भने चाहिँ यो तेस्रो ओभर होइन?
त्यसपछि त अनि मुलपानीको यो मास्लो स्टेडियम, तल्लो स्टेडियम क्रिकेटको लागि एकदमै उपयुक्त हुनेछ, जुन चाहिँ अब टियु क्रिकेट ग्राउन्ड पछिको विकल्पमा पर्न सक्छ। र अब अहिले फेरि चौका प्रहार गर्न सफल भएको छ थाइल्यान्डले।
चौका भयो अब त गेम। सकेन हौ नानी, यो सकेन।
यो सँगै
समस्या नै, समस्या नै, कोनो समस्या नै।
स्कोर भएको छ 10।
यो दौडिनु पर्ने
हामी चाहिँ यसरी ट्याक्क बाटोको छेउमा बसेर यसरी हेर्दैछौँ है। सजिलो चाहिँ यस्तो छ, यहाँ बाटोमै बसेर पनि मजाले हेर्न सकिन्छ।
यो दौडिनु।
ए यस्तै
बङ्गलादेशलाई हेर्न कसको चल्छ दाइ?
त्यही हो।
यो चाहिँ एउटा मजा छ मुलपानीको।
थाइल्यान्ड र बङ्गलादेश।
तल्लो झन् स्टेडियममा त झन् माथि बाटोबाटै हेर्न मिल्छ। र फेरि अर्को एउटा डट बल।
लास्ट ओभर राम्रो
बलिङ चाहिँ राम्रै भइरहेछ। ल ICC women's T20 world cup qualifiers. अब प्याराफिट चाहिँ छैन, यसरी अब हेर्नुपर्ने अवस्था छ। प्याराफिट भएको भए टिकट लिएर पनि हेर्न सकिन्थ्यो। ल फेरि पनि चौका भेटेन। ल फेरि पनि चौका प्रहार गरेको छ थाइल्यान्डले।
चौका।
यो सँगै भएको छ 14 रन दोस्रो ओभरमा।
पावर प्ले हो, हुनै पर्यो। पावर प्लेमा 8को रन रेट ल्याएन भने 7, 7.5 छ अब होइन रन रेट
हजुर।
ल
गाह्रो हुन्छ नि त।
कति रन?
8, 9, 8, 8.5को रन रेट ल्याउनु पऱ्यो।
यता खेलाडीहरू यसरी बसिरहनु भएको छ यहाँ।
6 यिनीहरूले 6, 8 6 48, 50 रन कटाउनु पऱ्यो बल्ल चाहिँ।
150। T20 qualifier.
ल यो चाहिँ डट बलै भयो। ल यो सँगै दोस्रो ओभर समाप्ति।